हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि नयाँ एपिसोडमा। आज चाहिँ हामी फेरि जाँदैछौँ 2 दिनको क्याम्पिङ। हाम्रो सामान चाहिँ सबै रेडी छ, अब उहाँले पनि रेडी गरिसक्नु भएको छ। यहाँ चाहिँ टुल्सहरू अनि त्यस पछाडि यो ग्यासमा युज हुने सामानहरू छ। एउटा ग्यास, हामीसँग हुक्का पनि छ। यहाँ चाहिँ सबै खानेकुराहरू छ। एउटा बास्केटमा चाहिँ हामीले खानेकुराहरू सबै कुरा छ। यसमा चाहिँ खानेकुरा, प्याज, टमाटर, के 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 चाहिने कुराहरू अनि भाँडाकुँडाहरू यसमा। अनि यहाँ चाहिँ टेन्ट, यसमा चाहिँ ब्ल्याङ्केट, त्यसपछि टेन्ट, यो चाहिँ चेयर, क्याम्प चेयर, यो चाहिँ टेबल। यहाँ चाहिँ अर्को गाडीमा पनि लगभग प्याक छ। यहाँ चाहिँ यो चाहिँ एयर म्याट्रेस अनि पम्प, यो चाहिँ हाम्रो आफ्नो कपडा। अब बार्बेक्यूको मासुहरू यहाँ ल्याउने। बहिनी पनि एकदम तयारी भइसकिन् जानको लागि।
म जान लाग्छु।
तपाईँ कतिको तयारी हो? तपाईँ एक्साइटेड हो कि होइन?
म त एक्साइटेड, पुरै पुरै नगर्नुहोस्, एकदम तयारीका साथ।
एकदम एक्साइटेड। अब हामी चाहिँ यहाँबाट हिँड्न आँटेका छौँ। हामी चारजना मात्रै हो। एकदम ऱ्यान्डम प्लान भएको। ए हिजो यसो बस्दा बस्दै आज छुट्टी भोलि छुट्टी, अनि के गर्ने त भन्दाखेरि ल जाउँ न त भनेर यसो सल्लाह गरेको, ल नि त जै गइदिइहालौँ भनेर एक छिनमा भएको प्लान हो। जाडो जाडो छ जे होस्। यिनी पनि रेडी छिन्। अब अर्को बयान गर्नुपर्ने कुरा चाहिँ यहाँ छ, एउटा क्यामेरा। यो क्यामेराले टक्कसँगले फोटो खिच्ने,
इन्स्ट्यान्ट चाहिँ रिलिज हो।
इन्स्ट्यान्ट रिलिज हो।
के चाहिँ रिले छैन।
हाम्रो प्लान चाहिँ आज एउटै गाडीमा जाने भन्ने प्लान थियो, तर हाम्रो सामानहरू नअटेको कारणले चाहिँ हामीले दुईवटै गाडी लानुपर्ने भयो। तर पनि ठिकै छ, अब दुईवटा गाडी लानुपर्ने बाध्यता भयो, सामान अलि धेरै भयो होइन।
एकदम
ल अब हामी चाहिँ बाटोमा रमाइलो गर्दै जान्छौँ।
मेकअप जमाना।
हामी कति बज्यो अहिले भन्दा 11:30 भएछ।
12:30मा पुग्छौँ हामी।
12:30, 1 घन्टाको मात्रै हो। हामी 12:30तिर पुग्छौँ।
ओके
हेर्दै जानु होला।
ओके, सी you.
मलाई चाहिँ क्यामेराको लागि चाहिएको थियो यो माथिको टपको ट्राइपोडमा लाउने, अनि यो लिएँ। त्यस पछाडि हामीले क्यामेरा अर्को सानो इन्स्ट्यान्ट फोटो निकाल्ने क्यामेराको लागि पनि चाहिएको थियो रिल, त्यो पनि लिइसक्यौँ। अहिले चाहिँ अफिस वर्कमा छौँ हामी। अब केही एक दुईवटा सामानहरू किने पछाडि त्यस पछाडि चाहिँ अनि हामी लाग्छौँ। कता हो तिमी? सुन न एउटा कुरा, एउटा नेटफ्लिक्समा मैले एउटा मुभी हेरेको थिएँ होइन, हामीले हेरेको थिएँ नि, अ म्यान कल्ड ओटो भन्ने। यहाँ हेर न, ब्रान्ड त्यही रहेछ कि, यहाँ हेर त, अ म्यान कल्ड ओटो। अब हाम्रो चाहिँ 15 मिनट मात्रै ड्राइभ बाँकी छ, बाँकी चाहिँ आइपुग्यो हामी। Welcome to प्यारावेरा। अब ठ्याक्क यहाँनिर रोकिराखौँ अहिले चाहिँ होइन। अब हामी चाहिँ ठ्याक्क त्यो ठाउँमा पनि आइसक्यौँ। यहाँ अलिकति हेरौँ, सबैजना एकदम एक्साइटेड हुनुहुन्छ। बहिनी ठिक छिन् अहिले होइन।
अहिले ठिक भएर अब यहाँ कतिखेर गएर
अनि हामी चाहिँ यस्तो जङ्गल साइड हो आएको चाहिँ, यस्तो छ एरिया चाहिँ। यहाँ बस्ने हामी चाहिँ, यिनीहरू पनि यो बस्ने हो। यहाँनिर पार्किङ यहीँ छ होइन, फाइभ सिधै लान मिल्यो।
एकदम डेन्जर रहेछ अहिले फायर सिजनको, फायर उसको लागि चाहिँ एकदम सबै ड्राई भएर रहेछ नि त।
त्यही भएर हामीलाई बाल्न दिँदैन है क्या आगो।
त्यो सङ्ख्या छ, त्यसको लागि हामी दिन्छ।
त्यो अन्त मजै भएन नि त, आगो बाल्न पाइएन भने त मजै भएन नि त होइन।
प्रिकसन चाहिँ अपनाउनु पर्छ होला सायद हामीले। हेर्नु न, एकपल्ट पऱ्यो भने त नि चान्सै रहन्छ नि त।
सबै सुकिसकेको छ, आगो लाग्ने चान्सेस बढी।
त्यही भएर बाटै भरि देखाएको थियो।
Pay before you go, you need to pay vehicle entry fee.
भित्र छिरिसक्यौँ हामी क्याम्प साइट चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो 5 हो होइन। यस्तो यस्तो जङ्गल छ होइन, जङ्गलै जङ्गल छ। यो जङ्गलको बिच घारीमा बस्ने हो हामी चाहिँ। ल है, हामी आइपुग्यौँ अब चाहिँ क्याम्प ग्राउन्डभित्र। हामी चाहिँ आइसकेका छौँ होइन। हामीले पार्क पनि यहीँ छेउमा गऱ्यौँ। हाम्रो दुईवटा सानो गाडी राख्न मिल्छ भनेको थियो, त्यही भएर हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ। अब चौरी सौरी एट्ट भएको भए हुन्थ्यो होला, अब यस्तो बेलामा आइएको छ, त्यही भएर अब यहीँ लगाउने हो।
हेर्न चाहिँ लम्बा लाग्यो हामीले हेऱ्यो।
यो साइडमा एउटा त्यहाँ लाउने, एउटा यहाँ लाउने भइहाल्छ। अनि यहाँ चाहिँ आगो बाल्ने, त्यसपछि बस्ने ठाउँ यहाँ छ।
आगो बाल्नु दिँदो रहेछ त।
वरिपरि एकदम आगो लाग्ला जस्तो जङ्गल छ होइन।
उनीहरूको स्पेसिफिक एरिया
फायर होज पनि रहेछ यहाँनिर। के हामी त यहीँ बस्थ्यौँ। यो गजब रहेछ ल।
यहीँ ठिक रहेछ नि।
यो त राज्यले बनाएको हो नि त, यहाँको सरकारले बनाएको हो नि त।
अन्त
किनभने यो एउटा नेसनल पार्क हो, जहाँ चाहिँ के रहेछ त भने यो ठाउँ चाहिँ यो चाहिँ बार्बिक्यू गर्ने ठाउँ रहेछ होइन।
हजुर,
बार्बिक्यू
लगभग $25 हाल्दा पनि हामीलाई ऊ भएन नि त होइन, रिग्रेट भएन नि त।
दाउरा हालेर हो यहाँ।
अन भयो, अन अफ डाइरेक्ट यो उसमा रहेछ,
भनेको यो इलेक्ट्रिक हो यहाँ।
इलेक्ट्रिक रहेछ। अनि यो गरेपछि बल्ने अफ गर्ने रहेछ यो।
अब बार्बिक्यू मसिन पनि बनाइदिएछ होइन, ठाउँहरू पनि एउटै
कसो अनि हेर्न काइदाले राखेको छ, फायर होसदेखि हाल्नु
फायर होज छ होइन, यसरी बस्ने ठाउँ वरिपरि बारेर जङ्गल हो होइन।
यहाँ केही पनि छैन, जङ्गल त हो नि होइन।
अनि अब यहाँबाट केही नछिरोस् भनेर तार हालिदिएको छ, बस्ने ठाउँ छ यहाँनिर।
जङ्गलमा
यहाँबाट उता रहेछ टोइलेट चाहिँ।
आउनु हेर्नु त्यसलाई नि के छ राज्यले के बनाएर चाहिँ हेर्नु पऱ्यो। व्यवस्था के गरे राज्यले हाम्रा।
राज्यले उहाँ एकदम टोइलेट खतरा बनाएर छ।
दुम्सी पनि छ अरे, राति दुम्सी आउने सम्भावना छ हेर्नु।
दुम्सिनी आउन सक्छ, काँडा हान्न सक्छ
वाइल्ड डग पनि रहेछ हेर्नुहोस्, डर लाग्दो कुरो चाहिँ त्यो हो।
खुब। ल मैले अर्को एउटा कुरा देखेँ कि, के कुरा देखेँ भने यहाँ चाहिँ अब नेसनल पार्क त्यसै त नेसनल पार्क हो होइन, यहाँ चाहिँ एउटा चराको गुँड रहेछ, यहाँ चराहरू आइरहेछन्, घुमिरहेछन्, खाइरहेछन्, चारो दिइरहेछन्। त्यहाँ ऊ पनि थियो क्यार कि,
नेटिभ हाउस सेन्टिपाइड,
यहाँ पनि थियो क्यार कि, यहाँ नै थियो रहेछ है, तर भत्केछ यो।
यो एकदमै डेन्जरस किरा हो हेर्नुहोस्। अनि गुडको लागि समस्या छ, तपाईँले यहाँ पनि देख्नुहुन्छ।
ओहो यो डेन्जर रहेछ है।
यो चाहिँ मैना चरीको हो।
कुन चाहिँ गुणै गुड छ त हो है।
अघि प्यारोडाइम बसेर आएको देखाएको थिएँ होइन,
ए यहाँ रहेछ प्यारोटको। प्यारोट त्यस्तोमा हो र, यस्तोमा होइन र?
त्यसमा अवस्था अहिले
अहिले चाहिँ त्यस्तोमा सरेको छ
यहाँ नेसनल पार्कमा गर्छ हुन्छ।
कि म त यस्तोमा बस्छ भन्दै थिएँ। अहिले चाहिँ उनीहरूले सबैले थाहा पायो भनेर चाहिँ रुख, त्यो रुखको उसबाट चाहिँ सरेर गुड बनाउन थालेका छन् भन्नुहुँदैछ उहाँले।
एकलाई चाहिँ दिएर रहेछ यो
उहाँ चाहिँ एकदम पशुपन्छी विज्ञ हुनुहुन्छ।
चराको लागि चाहिँ एकदमै मैले डिग्री चाहिँ यता अब गर्ने सोचमा छु, गरिसकेको छैन।
कुनै एउटा चराको आवाज पनि निकालिदिनु त
चराको आवाज त खासै आउन्न मलाई। कस्तो लागिरहेको तपाईँहरूको एक एकवटा सर्टकट दिनु होला।
भनिदिउँ है। दाउरा काट्ने, दाउरा काटेको थियो कि थिएन यस्तो जङ्गलमा?
मैले त थिएन है।
थिएन है, दुईजनाले थिएन। तपाईँले काट्नु भएको थियो?
मैले त कति
ए उहाँले र मैले चाहिँ काटेको थिएँ। हामी चाहिँ एकदम यस्तो जङ्गल झाडीतिर गएर घाँस दाउरा गरेको मान्छे पऱ्यो। उनीहरू अलिक सहरतिर बसेको, गाउँ अलिक कमै देखेको भएर चाहिँ त्यस्तो हुनसक्छ। यसलाई दाउरा भन्छ है, जुन चाहिँ अहिले चाहिँ यहाँ चाहिँ दाउरा कलेक्ट गरेर बाल्न पाइँदैन अरे।
शरीरलाई भोक पनि लाग्यो, केही खानु पाएन।
हामीले आफैले बार्बिक्यू मसिन ल्याएका छौँ,
थोरै थोरै आलु चना खाएर अनि तल जानुपर्छ। सही हो तपाईँको, सही हो।
सही हो नि होइन? बार्बिक्यू मसिन ल्याएका छौँ, त्यहाँनिर भरे चाहिँ कोइला लगाएर हामीले चाहिँ बार्बिक्यू गरेर खाने हो।
ल्यास भन्थ्यो आइज भन्नुभयो नि ल्यास।
है टरी हो। हामी चाहिँ अहिले चाहिँ हामी यो खाँदैछौँ
हजुरको कपाल चाहिँ किन नकाट्नु भएको? दारी पनि किन नकाट्नु भएको? नभ्याउनु भएर?
पाल्न थाल्यो।
आलु चना,
मैले पाल्न थालेँ, सुहाउँछु सुहाउँदै थाहा होइन।
अँ नसुहाउने रहेछ।
यस्तो बनाएको छ, चना यस्तो छ।
ए मेरो बुढीले मलाई पाल्दैन बुढा भन्छ नि।
ल जुस आयो है। एकदम पम्प हान्ने कार्यक्रम भइरहेछ। हामी एयर म्याट्रेसलाई लगाउनुहोस् लगाउनुहोस्। अब बाहिर क्यामेरा यहाँ सेटअप छ, अर्को पनि हाम्रो सेटअप भइसक्यो लगभग लगभग, अब अलिकति थोरै मात्रै बाँकी रह्यो, त्यसपछि यहाँ सेटअप हो। अनि चाहिँ अनि हाम्रो भरे यहाँ चाहिँ फायर क्याम्पिङ, त्यसपछि
पारा
पारा हुन्छ। बहिनी बिरामी थिइन्, आज चाहिँ अलि ठिक ठिक निको भइसकेछिन्।
आशीर्वाद दिइरहेको छु मैले, ल अब तिमीलाई ठिक हुन्छ।
लगभग लगभग हाम्रो काम चाहिँ भइसकेको छ। अब दुईवटा हाम्रो टेन्ट बनिसक्यो, अब सामानहरू लाउन मात्रै बाँकी छ। यहाँभित्र लाउँदैछिन् होइन, म्याट्रेस पनि हाल्यो, यहाँ छ म्याट्रेस चाहिँ। अनि यहाँ यस्तो छ भित्र, यसरी हेरौँ यी। ओहो गजब रहेछ त है। बाहिर यस्तो छ, यो सामान हाल्न छ। अनि त्यस पछाडि यहाँभित्र सुरुमा यस्तो थियो।
त्यसै गरी क्यामराम्यान श्री बबिता, उहाँ चाहिँ आजको प्राविधिक टेक्निसियन तथा क्यामेराम्यान पनि हुनुहुन्छ र उहाँलाई चाहिँ आजको फोटो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहेँ। कृपया सबैजनाले ताली बजाएर उहाँको स्वागत गरिदिनु होला।
राम्रो राम्रो राम्रो। यो ग्यास चाहिँ बालेर ट्राई गरौँ त। यो खोलौँ, एउटा ग्यास हामी बालिहालौँ, खोलेर झ्याप्पैसँगले बालिहालौँ त कस्तो हुँदो रहेछ। यो अब हामी खोल्ने
हेर्नुहोस् ल एकैछिन भन्नै हजुर, मैले सिक्नु त पऱ्यो पहिला। च्याट्ट लाएर यो तरिकाले छ, उल्टातिरबाट खोले जस्तो छ,
हो रहेछ।
नो प्रब्लम।
यो चाहिँ घडाक घडाक हालौँ त।
यो यस्तो खोल्छ, त्यसपछि यो यहाँबाट
यति नै हो, सिधा बनाउने।
होइन, यो त बिचको भयो नि त पार्ट त।
अब यतिको लगेर नि यहाँ खोलेपछि आफै लाग्छ जस्तो लाग्छ। लोड गर्ने चाहिँ यहाँ रहेछ क्या, घडाक्क हानेपछि ए लोड भयो। ल होइ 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 होइ।
एउटा बट्टाले कतिवटा पाक्छ?
है। बल बल बल। हेलो, हामी चाहिँ आज दुई दिनको लागि हामी क्याम्पिङ आएको हो होइन।
यस
हो त यस्तो त्यहाँ थिएन नि, त्यो दुईटा मात्रै छ
हाम्रो आगो बाल्ने एउटा तरिका छ, जुन चाहिँ अघि हामी एयर म्याट्रेसवाला पम्प हान्ने थियो, अब त्यसैले हान्ने हो। हो गजब हानौँ त, राम्रो हुँदो रहेछ है।
ओके,
देखाइदिउँ त। ल हेर्नुहोस्, तान्ने बित्तिकै यस्तो झलमल बल्छ होइन।
चिन्ता छैन हामीलाई, एउटा छ
अनि यसरी हामीले आगो बालिसकेका छौँ।
अहिले त नखोल्नु न त्यो।
यो पनि हामी कन्टिन्यू गर्नुपर्ने भयो, अलि कन्टिन्यू गर्नुपर्ने हो।
होइन, उहाँलाई देखाउनु
अब आगो ताप्छौँ, हाम्रो यसो हुक्का पनि बन्दैछ आगो ताप्नलाई। यहाँनिर खतरा खतरा चिज छ।
मलाई लाग्छ त्यो धेरै कोइला भयो अलिकति।
सबजना रमाइलो गरिरहनु भएको छ। अब हामी पनि रमाइलो गर्दैछौँ, गीत गाउँछौँ होइन। यसरी स्यालेड पनि बनाएको छ, यहाँ यस्तो छ
ल
जस्तो झस्स होल्ड गर्नु त्यसलाई।
अचार।
छोसो ल्याउनुहोस्,
यहाँ चाहिँ सबजना हामी यसरी रमाइलो गरिरहेछौँ। अनि यहाँ चाहिँ हामी छौँ यो एरियामा भने अब जुन यतातिर लागेको छ ऊ त्यहाँ
होल्ड गर्दैन भनेर पनि भनेको सरकारले त होल्डै नगरिदिएको कि
उहाँलाई त हुन्छ नि बाँधेर 3
पारिपट्टि, यहाँ पारिपट्टि एउटा,
घाँसै हाल्नु।
दिन चाहिँ के हो सर भनेर
त्यसपछि त्यहाँनिर पनि मान्छे छन्, यता पछाडिपट्टि क्याराभन, तिन चारजना टोलीहरू छन्। अब यो जङ्गलमा चाहिँ चिटिक्कको एउटा लाइट पनि छ, स्यालेड। म यसरी बसिरहेको छु। अब हामी अलिकति फेरि त्यहाँ आगो बाल्छौँ, खान्छौँ, रमाइलो गर्छौँ। त्यस पछाडि मजाले तास खेल्ने हो। तास भनेको उनो खेल्ने हो। अब हेरौँ है हाम्रो टेन्टभित्र कस्तो छ त। यसरी लाइट बाल्ने, यसरी लाइट बाल्ने, त्यस पछाडि टेन्टभित्र छिर्नुपर्छ। यहाँबाट खोल्ने। ओहो हो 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 हो, टेन्टभित्र त गजब छ नि त।
भने
ल सबैजनाले गीत गाउनु होला आफ्नो आफ्नो मन परेको गीतहरू।
ए किलाउ माया मैतिर, किलाउ उतिर, माया नलाउ दुईतिर।
उतिर नलाउँदैतिर
हामीले पोलेर खाने आलु चाहिँ ल्याउनु त
मकै पोलेर खानुपर्छ। अब हामीले चाहिँ यहाँ मकै पनि पोल्दैछौँ होइन, मकै पोल्दैछौँ।
मकै बारी गरम गरम गीत गाउनु।
मकै बारी दर्याम दर्याम होइन, अब आलु पोलेर खर्याम खर्याम खाने। ए टन्न रहेछ। ल हामी आलु पनि पोल्छौँ। अब
तपाईँहरूलाई लो कार्ब खानुपर्ने छ भने सेतो पनि आलु हुन्छ, लो कार्बवाला।
चारवटा आलु हालौँ होइन, यति भयो इनफ।
केही फरकै।
आलु पनि हामी पोलेर खान्छौँ। अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि 8, 8:30 भइसकेछ, 8:30 भइसकेछ। हामीले चाहिँ अब यो बत्ती मारिसकेका छौँ, किनभने हामीसँग आज चाहिँ यो लाइट छ क्या, हाम्रो नेचुरल लाइट छ। त्यो भएकोले गर्दाखेरि चाहिँ
हाम्रो शिवजीले माथिबाटै दिइरहनु भएको छ।
त्यही भएर आवश्यक परेन, हामीले बन्द गरिसक्यौँ।
तपाईँको भ्लगमा एउटा क्वेसन पनि सोध्न चाहेँ, म माथि चाहिँ लोड सेडिङ हुँदो रहेछ के हो? जहिले बेला देख्छु म यहाँ माथि, के हो? के हाम्रो कुलमान भन्ने जाने रहेछ माथि।
सबैजना इन्जोय गरिरहनु भएको छ, आलु खाइरहनु भएको छ। आलु खाएर पेडाको धाक दिने मान्छे यिनी नै हुन्। 7 7वटा बाँड्ने, हामी उनो खेल्दैछौँ। ठ्याक्कसँगले उनो खेल्ने हो।
ड्याङ्ग गरे यार।
ल ठ्याक्कसँगले अब बिचमा एउटा राख्ने, येलोमा आयो है।
हेलो।
कति बज्यो भन्दा 12 भन्दा 15 मिनट बाँकी छ है। अब अहिले चाहिँ 12 बजिसकेको छ रातिको। योभन्दा बाहिरको चाहिँ यसरी बन्द गर्न मिल्छ, बाहिरको बन्द गर्ने, त्यो चाहिँ पानी आयो भने यतातिर आउँदैन भनेर हो। अनि त्यस पछाडि भित्रको बन्द गर्ने, यसलाई चाहिँ हामी यसरी बन्द गरिदिने, कम्प्लिट बन्द भयो, सर्प खजुरा केही पनि छिर्दैन। गजब छ। माथि यसरी लाइट पनि झुन्ड्याउन मिल्यो। ल अब चाहिँ म सुत्न आँटेको। अब यिनको चाहिँ स्किन केयरको के के गर्नुपर्छ अरे नाइट टाइममा, त्यही भएर यहाँ के के ल्याइरहेको छिन्। के हो यो?
क्लिन प्याड हो।
बेलुका जहिले यस्तो दलेर सुत्नुपर्छ उहाँको चाहिँ। भ्यासलिन त सबैको भइहाल्छ। यहाँ चाहिँ के छ, यो यस्तो छ, अनि उसको चाहिँ यस्तो गर्नुपर्दो रहेछ है। अनि आफ्नो त केही पनि गर्नु पर्दैन, मुख पनि नधोइ सुते जस्तो छ मैले त। यस्तो हुन्छ कि छोरी मान्छेहरूको चाहिँ।
कान्छी मोइस्चराइजरहरू लाउने हो र? ल।
टल्क्यो त। मैले त लाउनु पर्दैन, त्यसै मेरो त एकदम ग्लो छ होइन, त्यही भएर लाउनु पर्दैन। अब हामी फेरि भोलि बिहान भेट्छौँ। अनि त्यसपछि भोलि हाइकिङ जाँदाखेरि बाटोमा हामी के के देख्छौँ, बाघ भालु चितुवा जे जे देख्छौँ हामी त्यो देखाउनेछौँ तपाईँहरूलाई। हामी सिधै भोलि भेट्छौँ।
मसँग लाइट छ होइन।
Good night.
Good night.